Subscribe and press the bell icon to never miss any update.
म प्रधानमन्त्री बन्दा लालायत छँदै छैन है, फेरि कुरा सुन्नुहोस्, बिना कारण हल्ला गरेको। विपक्षी दलको नेता भनेको हो, प्राइम मिनिस्टर इन वेटिङ हो कि फेरि
अहिले नेपालको राजनीतिमा कता कता एउटा डेडलक, यो पार्लियामेन्ट्री प्रोसेसमा डेडलक जस्तो भइरहेको देख्छु मैले। संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेडलक अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्नुहुन्न भन्ने मलाई लाग्छ। हुन त मलाई साथीहरू भन्नुहोला त संसदमा छैनस्, मन्त्री हुन पाउँदैनस् भनेर बोलिस् भन्नुहोला। त्यो कुरामा म संसदमा रहेका साथीहरूसँग क्षमा माग्छु। अहिले हामीले सबभन्दा पहिलो प्राथमिकता डेडलक हटाउने कुरामा आजैबाट सोचौँ।
कुनै पनि राजनीतिक पार्टीको बहुमत, एकलौटी बहुमत सरकार थिएन सदनमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेपछि बहुमतको सरकार बनेको हो र काङ्ग्रेसलाई सरकारमा जानु हुँदैन भन्ने म्यान्डेट जनताले नदिएको होइन।
आमा बाबुलाई धपाएर ओल्ड एज होममा राख्नुपर्ने आइसिया जस्तो लाग्दैन मलाई, त्यो के हो थाहा छैन। अहिले त्यो पनि सुन्दैछु मैले, आमा बाबुलाई छोरा बुवाले घरमा टिक्न दिएर ओल्ड होममा पठाउँदैछन् सुने मैले, त्यो चाहिँ राम्रो कुरा होइन। त्यही पनि त्यस्तो अवस्था छ आएको छ नेपालमा, मैले सुनेको छु। यसका लागि तपाईँहरूले जो चाहिँ ओल्ड एज होम बनाउँदै हुनुहुन्छ, त्यसको लागि मैले धन्यवाद दिन चाहन्छु। अब यहाँ के को राजनीतिक कुरा उठिहाले वास्तवमा नबोली पनि भएन, मैले बोल्नै पर्यो। म प्रधानमन्त्री बन्दा लालायत छँदै छैन है, फेरि कुरा सुन्नुहोस्, बिना कारण हल्ला गरेको। तर एउटा कुरा के चाहिँ भन्नुहुन्छ भने विपक्षी दलको नेता भनेको हो, प्राइम मिनिस्टर इन वेटिङ हो कि फेरि त्यही हो। प्रधानमन्त्री विपक्षी दलको नेता भनेको प्राइम मिनिस्टर इन वेटिङ हो। सत्ता सफल भएन उसको टाउकोमै आउँछ, तैपनि मैले हुनु हुने भनेकै छु मैले। साथीहरूलाई चिन्ता भइसक्यो। रामचन्द्रजीलाई चिन्ता लाग्छ, म 18 पल्ट चुनाव लडे होस् राष्ट्र प्राइम मिनिस्टरमा के गर्नुहुन्छ? 18 पल्ट लडेको छ, लडेको छ, लडेको छ, प्राइम मिनिस्टर हुन सक्नु भएन। अब मैले हालेको छु, म रामचन्द्रलाई बदल्नु भनेको थिएँ उसलाई, मैले रामचन्द्रलाई हुनै दिनु हुँदैन भनेको थिएँ, भोट हालेको छु, हालेको छु। रामचन्द्रले भन्छ म्यान्डेटरी छैन हाम्रो भन्नुहुन्छ नि। विपक्षी दलको नेता भनेकै अल्टरनेटिभ प्राइम मिनिस्टर हो, तैपनि मलाई प्राइम मिनिस्टर खान्छु भनेकै छैन। मेरो पार्टी मतलब पार्टीको लागि काम, पछि प्राइम मिनिस्टर हो। फेरि कसले ज्योतिषले भन्नु भन्थ्यो, फेरि भन्नु ज्योतिषलाई ल्याइदियो विपिन गोर्खाले। त्यो ज्योतिष पनि कस्तो हुन्छ, रामचन्द्रको अगाडि भनेको ज्योतिष थाहा छैन, धेरै वर्ष अगाडि कुरा हो। रामचन्द्रजी र भट्टाजी हुनुहुन्थ्यो, रामचन्द्रजी कृष्ण भट्टाजी जाउँ सेनाजी त ज्योतिष छ, ठुलो ज्योतिष आएको छ भन्दाखेरि जाउँ रामचन्द्रजीको अगाडि पनि पाँचवटा प्राइम मिनिस्टर हुन्छ भन्थ्यो। मैले भने अब मैले भन्नु भने छिरा पनि दिन्थ्यो, अब माथिल्ला सेन्टर बसेको चर्चबाट बसेको क्या हो क्या भने त्यो होइन क्या, चिन्ता नगर्नुहोस् कसैले पनि, मलाई प्रधानमन्त्री मनै छैन। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो पार्टी एक गरेर लानु छ, तर हाम्रो पार्टीको अधिवेशन आउँदैछ। अघि उहाँले भन्नुभयो राजनीति गठन भएन, ठिक कुरा भन्नुभयो, राम्रो कुरा भन्नुभयो। राजनीतिको चुनाव हुनै भएको छैन, त्यो मेरो मात्र दोष होइन नि। कस्तो भयो भने हामीले चाहिँ बुढापाकालाई हटाएर 22 वर्षलाई 22 वर्ष नेविसङ्घको सभापति भनेर हामीले निर्णय गरेका छौँ। अधिवेशन रोक्या होइन, कोरोना सोरोना आयो, बिचरा आउलाई दुःख पनि भयो। छिटो नेपाली काङ्ग्रेसको अधिवेशन गरौँ, त्यसको भोलिपल्ट दर्शन गरिदिउँ न, निकालिदिउँ, हटाइदिउँ के भयो। त्यस कारण चाहिँ के छ भने पहिले नेपाली काङ्ग्रेसको अधिवेशन गरेपछि त्यसको अधिवेशन गर्न राम्रो हुन्छ, किनभने त्यसको त्यो चाहिँ हुँदा हुँदा हाम्रा सबै नेता, राजनीतिक नेताहरू विद्यार्थी पनि हात हाल्छन्, तल्लो नै हात हाल्छन्, महिलामै हात हाल्छन्, त्यहाँको झगडा माथि आइसक्यो, यस्तो अवस्था छ। उनीहरूलाई गर्ने हामी दिँदै दिँदैनौँ, उसलाई उचालेको छ, अर्को उचालेको छ, उसलाई उचालेको छ। ए विद्यार्थी आफै निर्णय गरेर भन्दा पनि लिन पाउँदैनन्। हामीले हस्तक्षेप गरेका गरेको छैनौँ। महिला सङ्घको पनि त्यही हो, दलितको पनि त्यही हो। त्यसै कारण चाहिँ अब त पार्टीको महाधिवेशन आइसक्यो। पार्टीको महाधिवेशन हामीले एक दिन पनि बढाउन पाउँदैनौँ, एक दिन पनि पार्टीको महाधिवेशन थप्न पाउँदैन। त्यसैले पार्टीको महाधिवेशन भनेकै समयमा गर्नुपर्छ। त्यो पार्टीको महाधिवेशन सकिन साथ चाहिँ उनीहरूको अधिवेशन गराउनुपर्छ, अब उनीहरू गर्नैपर्छ, सत्य कुरा हो। हाम्रो चाहिँ नि उस बेला नेविसंघ जिल्लामा खोलेको नखोलेको होइन, तर गाउँमा गएन, गाउँको स्कुलमा हामीले नेविसंघ खोलेनौँ। गाउँका स्कुलका विद्यार्थीहरूलाई कहाँ पढाइ छोडेर फेरि पार्टीमा लगाउने भनेर चाहिँ नि उनीहरूले पार्टीका स्कुलमै हामीले स्कुलमै खोलिदिए नेविसंघ। हामीले गरेनौँ, त्यही कारणले हाम्रो कमजोरी भएको। त्यही थाहा पाएर त मैले यो अहिले पनि भनेको छु, छिटो गर, यही काम गर भनेर गर्न खोजिरहेको छन्। तर अहिले गाउँ गाउँमा जाने स्थिति थिएन। अब त बल्ल बल्ल गाउँठाउँमा जाने स्थिति आएको छ। कोरोनाको पनि अब टिका पनि आइसकेको छ, कोरोनाबाट मुक्ति पनि पार्नु हुँदैछ यहाँबाट चाहिँ। त्यसैले अब सबैलाई, तरुणलाई, महिला सङ्घलाई, नेवी सङ्घलाई, सबैलाई चाहिँ हामीले अधिवेशन गर भन्नुपर्छ। तर अब हाम्रो पार्टीको अधिवेशनपछि गर भन्नु पऱ्यो। अब त अगाडि सकिँदैन हेर्नुहोस्, त्यसैले त्यसमा लाग्नुपर्छ भन्ने धारणा छ। अरू कुरा यो चाहिँ नि अब हाम्रो पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, हुन्छ नै। तर हाम्रो पनि अझै के छ भने प्रतिस्पर्धा हुन्छ, तर चाहिँ नि महिनौसम्म हार स्वीकार गर्नु पऱ्यो भन्ने कुरा हो मेरो त। जितेपछि मात्तिने, हाम्रो हारेपछि आत्तिने पनि गर्नु हुँदैन। जित हार हुन्छ पार्टीमा, केही छैन। त्यसैले चाहिँ हामी सिधै भएर कार्य गर्नुपर्छ। त्यही मेरो भनाइ हो, अरू भन्नु केही छैन। त्यसैले चाहिँ नि अब ज्योतिषको कुरा गरेर आउनु, सब कुरा गरेर मैले भन्नै पऱ्यो, वास्तवमा मेरो भन्ने इच्छा पनि थिएन। त्यसैले मैले फेरि पनि भन्दैछु, अब हाम्रो म्यान्डेटै थिएन प्राइम मिनिस्टर पनि हाम्रो हामी त हारेको पार्टी कहाँ हुन्छ? अपोजिसन पार्टीको त म्यान्डेटै हो नि। रामचन्द्र पौडेल पनि अपोजिसन लिडर हुँदाखेरि लड्नु भएकै हो। त्यस कारण अल्टरनेटिभ अपोजिसन पार्टीको भनेको प्राइम मिनिस्टर वेटिङै हो अपोजिसन लिडर। त्यस कारण चाहिँ त्यो नपाउने भन्ने होइन। तैपनि मलाई प्राइम मिनिस्टर लागि लडिरहेको छैन। म तपाईँलाई कुरा बताइदिन चाहन्छु, सेवालाई प्रधानमन्त्री गइहाल्छ भन्ने तपाईँलाई होला, त्यो छैन, हेर्नुहोस् मलाई त्यस्तो कुरा छैन। अब चाहिँ नि केही कुरा स्पष्टीकरण दिने मौका दिनुभयो भने हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई धेरै कुरा यहाँ गर्नु छैन। अब यो आगामी चुनावमा सफलताको कामना गर्दछु। राजनीतिक कुरा गर्नु पऱ्यो, माफ गर्नुभयो। अब एउटा एउटा गर्ने मन पनि थिएन। हार्दिक हार्दिक सफलताको कामना गर्छु। तपाईँहरू राम्रोसँग गरेर आखिर सहकारी चाहिँ सेयर होल्डर्सले पनि उहाँहरूको पनि वास्तवमा जसले सेयर हालेको छ उहाँहरूको पनि के भइरहेछ हाम्रो सेयरको भन्ने चाहिँ खोज्ने स्वाभाविक कुरा हो। मलाई लाग्छ त्यसको उहाँहरूको पनि चित्त बुझाउनु सक्नुहुनेछ अब केदार घोचेकजीले भन्ने विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। र यस अस्पतालको दिनानुदिन उत्तरी प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मैले ग्रान्डी पनि देखाएको छैन, मैले चाहिँ यो के पनि देखाएको छैन, मैले ब्याङ्कक पनि देखाएको छैन। र यस्तै हस्पिटल चाहिन्छ। यो हस्पिटललाई फेसिलिटेट गर्नु जरुरी छ। हाम्रो पार्टीले समाजवादको पिँडो धान्नुपर्छ। समाजवादको पिँडो धान्ने हो भने यस्तै अस्पतालहरूलाई राज्यले अरू सबैले सुविधा पुर्याएर, साधन स्रोत पुर्याएर न्यून वर्गका जनतालाई सेवा दिने, सहज सेवा दिने, सहज स्वास्थ्य सेवा उपलब्ध गराउने। अहिलेको समाजवादको एजेन्डा एउटा महत्त्वपूर्ण एजेन्डा स्वास्थ्य नै हो र चाहिँ शिक्षा हो, स्वास्थ्य हो, पर्यटन हो, पर्यावरण हो। अहिलेको समाजवादको एजेन्डा भनेको पर्यावरण हो। अहिलेको समाजवादको एजेन्डा भनेको स्वास्थ्य हो। अहिलेको समाजवादको शिक्षा हो र चाहिँ अहिलेको समाजवादको यो चाहिँ न्यूनतम मानवीय आवश्यकताको पुरा जसरी पनि गरिदिने समाजले, राज्यले र जनतालाई राज्यप्रति अब चाहिँ एउटा कृतज्ञ बनाउने अथवा जनताको स्वार्थलाई राज्यले सम्बोधन गर्ने र जनताको स्वार्थ राज्यसँग गाँसिने, जनताको स्वार्थलाई राज्यसँग गाँस्ने, यो भयो भने देशमा शान्ति पनि हुन्छ, स्थायित्व पनि हुन्छ र चाहिँ सुविधा के अरे विकास पनि हुन्छ। र यो संस्थालाई अलिकति हामीले अगाडिमा केही गल्ती गरेका छौँ, यसलाई हामी चाहिँ एकफेर पुनरावलोकन गरौँ। अब यहाँको मैले देख्दाखेरिमा है धेरै कुरा त म जम्मै जान्दिनँ, मैले एकैचोटि हाम्रै सरकार हुँदा मनमोहन हस्पिटललाई 7 करोड दियो, यसलाई 1 करोड कि 2 करोड दियो। अब यस्तो किसिमको कुरा चाहिँ नि हामीबाटै भएको छ। र अब हामीले अलिकति आफूलाई सुधारेर मनमोहन अस्पताललाई पनि सहयोग गर्नुपर्छ। मनमोहन अस्पतालले पनि जनताको, विपन्न वर्गका जनताको सेवा दिनुपर्छ। त्यसले चाहिँ नि एउटा वर्ग एउटा पार्टी मात्रैलाई हेर्न हुन्न र यो अस्पतालले पनि जनतालाई, गरिब जनतालाई सेवा दिनुपर्छ। र यो टिचिङ हस्पिटल, वीर हस्पिटल, यी सबै अस्पतालहरू जनतालाई सेवा दिने रूपमा लानुपर्छ। र त्यति मात्रै होइन, ग्रान्डी र चाहिँ नि त्यो के अरे चाहिँ के मेडिसिटी तिनलाई पनि अब जनताको स्तरमा ल्याउनुपर्छ। र चाहिँ यो नेपालमा स्वास्थ्य सुविधा जनताले, सम्पूर्ण जनताले सहज स्वास्थ्य सुविधा पाउने व्यवस्था नै अबको हाम्रो लक्ष्य हुनुपर्छ। अब हामी समाजवादको कुरा गर्छौँ भने होइन भने पाखण्ड हो भने अर्कै कुरा हो, समाजवादको कुरा गर्ने हो भनेदेखि अब स्वास्थ्य सेवा चाहिँ नि सहज र सुलभ बनाउने कुरामा हाम्रो सम्पूर्ण रूपले ध्यान जान जरुरी छ। र चाहिँ नि स्वास्थ्य र शिक्षामा जुन अहिले व्यापारीकरण भइरहेको छ, जुन चाहिँ नि भइरहेको छ, यो लुटतन्त्रको अन्त तुरुन्त गर्नुपर्छ। अब जुनसुकै सरकार भए पनि यो कुरालाई चाहिँ नि म राख्न चाहन्छु। र अब राजनीतिको कुरा अब मैले यहाँ धेरै गर्न मन छैन, म गर्दा पनि गर्दिनँ। यहाँ उठाइहाले हुनाले सानो कुरा मात्रै म भन्छु, एउटा सरल कुरा म भन्छु। अहिले नेपालको राजनीतिमा कता कता एउटा डेडलक, यो पार्लियामेन्ट्री प्रोसेसमा डेडलक जस्तो भइरहेको देख्छु मैले। हामी पार्लियामेन्ट्री डेमोक्रेसीको लागि सारा जीवनभर सङ्घर्ष गरेका सिपाहीहरू हौँ। यो लोकतान्त्रिक प्रणाली, यो संसदीय प्रणाली, सिधै म भन्न चाहन्छु, संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेडलक अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण चाहिँ त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्नुहुन्न भन्ने मलाई लाग्छ। हुन त मलाई साथीहरू भन्नुहोला, त संसदमा छैनस्, मन्त्री हुन पाउँदैनस् भनेर बोलिस् भन्नुहोला। त्यो कुरामा म संसदमा रहेका साथीहरूसँग क्षमा माग्छु। अहिले हामीले सबभन्दा पहिलो प्राथमिकता डेडलक हटाउने कुरामा आजैबाट सोचौँ। डेडलक हटाउने कुरा हाम्रो पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलका सबै सदस्य हुनुहुन्छ। डेडलक भोलि नै हटाउनुहोस्, यो चाहिँ नि म यति भन्न चाहन्छु। अरू कुराको स्वार्थ नराखिदिनुहोस्, किनभने भविष्य हाम्रो हो, भविष्य लोकतन्त्रको हो, भविष्य लोकतान्त्रिक समाजवादको हो, भविष्य राष्ट्रियता प्रजातन्त्र समाजवादको हो। कम्युनिस्ट फेल भइसकेका छन्, फेल भएकालाई फेरि बचाउने कुरातिर भन्दा उनीहरूलाई अब परिवर्तन गर्नेतिर हामी सुध्रिएर हामी आफै परिवर्तन भएर उनीहरूलाई परिवर्तन गर्नतिर जाउँ। अहिले चाहिँ यो संसदीय व्यवस्थाको विरुद्ध हतियार उठाउनेहरू हिजो मात्रै हतियार बिसायो, या अस्ति मात्रै प्रचण्डले हतियार बिसाए, अस्ति मात्रै केपी ओलीले हतियार छोडेका हुन्। यी संसदीय प्रणालीको विरुद्ध हतियार उठाउनेहरू एक एक गरेर असफल भएका छन्। तर संसदीय व्यवस्थालाई क्षति पुर्याउने काम हामीले नगरौँ, हामीले संसदीय प्रणालीलाई क्षति पुर्याउने काम नगरौँ। जय नेपाल।
कति छिटो समय बितेको जस्तो लाग्छ, 13 वर्ष भइसकेछ। हामी 14 वर्षमा अब प्रवेश गर्न थाल्यौँ। मलाई त खुसी के लागेको छ भने पहिलाचोटि अध्यक्ष बन्ने मानिस नभेटेको भएर मलाई खोज्नु भएको थियो उहाँहरूले। अहिले अध्यक्षको लागि कम्पिटिसन भइरहेको छ, म र त भन्ने झगडा भइरहेको छ। सदस्यहरूमा पनि त्यस्तै अवस्था छ। यसको माने संस्था पक्कै पनि हामीहरूले चलाएको भन्दा, हामीहरूले सुरु गरेको भन्दा अहिले अलि राम्रो भएको छ भन्ने मलाई लाग्छ। तर मैले सोचेको, मैले आफू अध्यक्ष हुँदाखेरि पनि मैले पटक पटक हामीले कोसिस गऱ्यौँ, मैले त कोसिस गरेँ, सकिनँ। मैले के भन्न खोजेको भने, र त्यो बेला पनि म पटक पटक भन्थेँ संस्थाको लागि, अस्पतालको लागि एउटा सब्जेक्टमा हामीहरू स्पेसलाइज गरौँ अनि त्यहाँ बिरामीहरूलाई हामीहरूले क्याटर गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यतातिर हामीहरूको ध्यान गएको छैन। हामी चारैतिर फैलाइरहेका छौँ आफ्नो इनिसिएसन, उसलाई पैसालाई, फाइनेन्स उसलाई, त्यसले गर्दाखेरि पनि हामीहरूलाई अप्ठ्यारो भइरहेको छ भन्ने हुन्छ। कुनै उसमा लियौँ, युरोलोजी लिने हो कि ग्यास्ट्रोएन्ट्रोलोजी लिने हो कि कार्डियोलोजी लिने हो कि नेफ्रोलोजी लिने हो कि न्युरोलोजी लिने हो, जे लिने हो एउटा लिएर त्यो उसमा मेडिकल र सर्जिकल दुइटै विङमा त्यसलाई पूर्णता दिउँ, यहाँ आएपछि चाहिँ नि बिरामी ठिक हुन्छ भन्ने सोचेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि संस्था राम्रो हुन्छ। हामीहरूको अघि देवेन्द्रजीले बडा राम्रो कुराहरू गरेर जानुभएको छ। मलाई पनि त्यो दिमागमा हामीहरूको त आएन कहिले पनि, अहिले चाहिँ नि उहाँले भनेपछि मलाई लाग्यो त्यो ओल्ड एज होमको जुन कुरा गर्नुभएको छ त्यो अत्यन्तै सराहनीय कुरा हो। तर त्यसको लागि हामीहरूलाई जग्गा चाहिन्छ, सरकारले जग्गा दिनु पर्यो, हामीहरूले बनाउन कोसिस गर्नु पर्यो, त्यतातिर हामीहरूको ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। जननायक बीपी कोइरालाको नाममा संस्था एउटा सहकारी हस्पिटल हामीहरूले खोलेका छौँ। उहाँ लोकतन्त्रको पर्यायवाची पनि हो, तर अहिले देशमा लोकतन्त्र छैन भन्ने कुरा साथीहरूले गर्नुभयो, सही बात कुरा हो, लोकतन्त्र छैन। तर म आफैलाई प्रश्न गर्दैछु, के म लोकतन्त्रवादी छु? के हाम्रो पार्टी लोकतन्त्रवादी छ भन्ने हामीले सोच्नु पर्यो। लोकतन्त्रका केही आधारभूत सिद्धान्तहरू हुन्छन्। नेपाली कङ्ग्रेसकै कुरा गर्ने भए या नेपाली कङ्ग्रेसको भातृ संस्थाको कुरा गर्ने भए आवधिक अधिवेशन नहुन सक्ने हामी आफूलाई लोकतन्त्रवादी कसरी भन्ने हामी? यो अत्यन्त गम्भीर प्रश्न हो, अत्यन्त गम्भीर कुरा छ। भातृ संस्थाहरू 6 वर्ष, 7 वर्ष, 10 वर्ष भइसक्यो भातृ संस्थाहरूको अधिवेशन हुँदैन। जिल्लाहरू तपाईँहरू जानुभएको छैन, जिल्लाहरू जान थाल्नुहोस्, गाउँहरू जान थाल्नुहोस्, उही पुरानो अनुहार बाहेक नयाँ अनुहार तपाईँहरूले देख्नुहुन्न। किनभने नेवी सङ्घ छैन, तरुण दल छैन, महिला सङ्घ छैन, दलित सङ्घ छैन, अनि नेपाली कङ्ग्रेस हामी बनाउँछौँ भनेर हामी हिँड्छौँ, त्यो सम्भव छैन। अबको जमाना भनेको युवाहरूलाई हामीहरूले कसरी आकर्षित गर्ने नेपाली कङ्ग्रेसमा, युवाहरूलाई नेपाली कङ्ग्रेसको झन्डाको बारेमा बताएर अब नेपाली कङ्ग्रेसमा आउनेवाला छैनन् उनीहरू। उनीहरूलाई उद्यमशील कसरी बनाउने, किनभने उनीहरू ऊर्जाशील हुन्छन्, उनीहरूलाई उद्यमशील कसरी बनाउने भन्नेतिर हामी जानुपर्छ। महिलाहरू हेर्नुहोस्, उही महिलाहरू बाहेक नयाँ महिलाहरू हामीहरूले देखिरहेका छैनौँ। उहाँहरूलाई बनाउन किन हामी सकिरहेका छैनौँ? नेपाली कङ्ग्रेसमा आकर्षित किन गर्न सकेका छैनौँ? अब पहिलेको जमानामा शेरबहादुरजी हुनुभयो, रामचन्द्रजी हुनुभयो, उहाँहरू दीक्षित कोबाट हुनुभयो भन्दाखेरि बीपी कोइरालाबाट हुनुभयो, गणेशमानजीबाट हुनुभयो, सुवर्णजीबाट हुनुभयो, तपाईँको किसुनजीबाट हुनुभयो। हो, अब हामीहरूले यङ्गर जेनेरेसनलाई त्यो विचार दिन सक्यौँ, नयाँ सोचाइबाट हामी हिँड्न सक्यौँ भने नेपाली कङ्ग्रेसलाई पुरानो अवस्थामा फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, आदरणीय शेरधनीहरू, अहिले हामीहरू अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ। अघि माननीय रमेशजीले भनेर जानुभयो तुरन्तै सरकारलाई हामीहरूले हटाउनुपर्छ भनेर, सही हो, यसमा कुनै दुई मत छैन। तर मेरो प्रश्न एउटै छ, त्यो के भने नेकपा आजको दिनसम्म पनि स्प्लिट भएको छैन। नेकपा स्प्लिट नभइकन हामीहरूले कुनै पनि कदम चाल्दाखेरि त्यसले भोलि अप्ठ्यारो परिस्थिति सृजना गर्छ कि भन्ने मलाई पर्सनली चिन्ता छ। त्यो नहोस्। र मेरो चाहना चाहिँ के हो भने तपाईँको 2 वर्षपछि त निर्वाचन हुने नै छ। त्यो निर्वाचनलाई हामीहरूले सार्न सक्यौँ र त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसको नेतृत्वमा त्यो निर्वाचन हुन सक्यो भने र नेकपालाई अब उनीहरू फुट्छन् फुट्दैनन्, मिलाउने प्रयास पनि भइरहेको छ। सेकेन्ड ग्रेडका नेताहरू एक आपसमा घनीभूत छलफल पनि गर्दैछन्। त्यो हिसाबले हामीहरू सोचेर अगाडि बढ्यौँ भने पक्कै पनि नेपाली कङ्ग्रेसको भविष्य छ, लोकतन्त्रको भविष्य छ भन्दै फेरि एकपटक तपाईहरूले बोल्न दिनुभयो। तपाईहरू सबैलाई शुभकामना।
सर्वप्रथम म बीपी स्मृति हस्पिटललाई शुभकामना दिन चाहन्छु। 13औं वसन्त पार गरेर 14औं वसन्तमा आउनुभएको छ। उहाँहरूको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। मेरो धेरै भनाइ छैन। मैले हाम्रो अध्यक्षजीलाई सोधेँ, तपाईँहरू मेडिकल क्याम्प्सहरू गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँले भन्नुभयो, अब हामीले त मेडिकल क्याम्प्स गर्न बन्द गऱ्यौँ। तर मेरो भनाइ के हो भने मेडिकल क्याम्प्स सुदूरमा गएर त्यहाँका जनतालाई सेवा दिनु पनि बीपी कोइरालाको सिद्धान्त र जसको नाममा यो अस्पताल छ त्यो पनि सही हुन्छ भन्ने मलाई लागेको छ। क्याम्प मेडिकल मलाई सम्झना छ, बीपी हेल्थ फाउन्डेसन जब 48 सालमा बन्यो त्यो बेला केदार नरसिंह केसी, डाक्टर केदार नरसिंह केसी, हामी सबै त्यसैमा थियौँ। त्यो बेला एउटा कन्सेप्ट हामीले के बनायौँ भने 6 महिना अस्पताल सेवा दिने र अर्को 6 महिना चाहिँ नि क्याम्पहरू गर्ने अधिराज्यभरि। 76-77वटा क्याम्प हामीले गऱ्यौँ। त्यो क्याम्पमा के हुन्छ भने एक त जनतालाई प्रत्यक्ष रूपले स्पेसलिस्ट सर्भिसेसहरू हामी अवेल गराउँछौँ उनीहरूकै घर दैलोमा। दोस्रो, पठन पाठनमा विद्यार्थीहरूलाई एउटा अपर्च्युनिटी पाउँछ। जस्तो कि म त बनारसबाट पढेर आएको, नेपालको बारेमा मलाई थाहा थिएन। जब म क्याम्प गरेँ अनि मैले नेपालको चित्र मैले पाएँ। क्याम्प सुदूर पूर्व, पश्चिम, मध्यपश्चिम मैले भनिहालेँ, 76-77वटा क्याम्प गरेपछि अनि नेपाल बुझ्ने एउटा अवसर आयो। र त्यो बेला म प्राध्यापक थिएँ। त्यो बेला मैले मेडिकल स्टुडेन्ट्सहरूलाई पढाउँदाखेरि उनीहरू त 16 वर्ष नागिसकेका हुन्छन्, उनीहरूमा त्यो के भन्छन् त्यो चरित्र निर्माण गर्ने पिरियड सकिसकेको हुन्छ। 6 वर्षदेखि लिएर 16, 17, 18 वर्षसम्म चरित्र निर्माण हुन्छ, विवेक आउँछ व्यक्तिहरूलाई। तर 18 वर्ष क्रस गरिसकेपछि उसको एउटा स्वभाव बन्छ। र त्यो बेला मैले शिक्षा दीक्षा दिँदाखेरि राम्रो डाक्टरहरू बनाएँ, तर विवेक उनीहरूमा मैले दिन सकिनँ। हाम्रो के भन्छन्, हाम्रो जब मेडिकल एमबिबिएस पास गरिसकेपछि हामीले एउटा ओथ लिनुपर्छ, हिपोक्रेट्स ओथ हो, हिपोक्रेट्स ओथ। त्यसमा के भनिएको छ भने आफ्नो स्किललाई तपाईँहरूले बेच्न पाउनुहुन्न। अर्थात् तपाईँको स्किल भनेको डाक्टरले पैसा दिएर उपचार गर्ने होइन, निःशुल्क उपचार गर्नुपर्छ। त्यो भावना त्यो ओथमा छ। र त्यही भावना मैले हाम्रो डाक्टरहरूलाई पठन पाठन गर्दाखेरि त्यही भावनाबाट उत्प्रेरित गर्न खोजेँ। राम्रो डाक्टर त भयो तर विवेकशील डाक्टर भएनन्। तसर्थ र यो विवेकशील बनाउनको लागि 6 वर्षदेखि 18-19 वर्षसम्मकोलाई विवेक डेभलप गर्छन्। र अन्तमा म पुनः एकपटक बीपी स्मृति हस्पिटललाई शुभकामना दिन चाहन्छु र आउँदो दिनहरूमा तपाईँहरूले मेडिकल क्याम्प्सहरू बाहिर पनि गर्नुहोस् भन्ने शुभकामना दिँदै बिदा हुन चाहन्छु।
जनताको बिचमा भोट माग्न जाने नेपाली काङ्ग्रेसले अब नेपाली काङ्ग्रेस प्रतिपक्ष होइन। नेपाली काङ्ग्रेस कुनै पनि तपाईँहरूलाई लाग्न सक्छ, कम्युनिस्टको 174 सिट आयो भनेर लाग्न सक्छ। कम्युनिस्टले 174 सिट ल्याएको होइन, नेपाल कम्युनिस्ट पार्टी एमाले 181 सिट ल्यायो, नेपाल कम्युनिस्ट पार्टी माओवादीले 53 सिट लिएर आयो, नेपाली काङ्ग्रेसले 63 सिट लिएर आयो, मधेसको दलले अरू सिट लिएर आयो र एउटा राप्रपाको नाममा स्वतन्त्र उम्मेदवार जितेर आएको सदनको संरचना थियो। कुनै पनि राजनीतिक पार्टीको बहुमत, एकलौटी बहुमत सरकार थिएन सदनमा। नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी मिलेपछि बहुमतको सरकार बनेको हो र काङ्ग्रेसलाई सरकारमा जानु हुँदैन भन्ने म्यान्डेट जनताले नदिएको होइन, तर पनि उनीहरू मिलिसकेपछि दोस्रो पार्टी सदनमा दोस्रो पार्टीको रूपमा रहेको काङ्ग्रेस आज तपाईँहरूको बिचमा सरकार बनाउने कि नबनाउने भनेर नेताहरूको बिचमा दुविधा छ।
अहिले नेताहरू बस्नुहुन्छ, मिटिङमा बैठकमा बस्नुहुन्छ, निर्णय नगरिकन निक्लिनुहुन्छ। देश अन्यलमा छ, भोलि जनताको बिचमा मत माग्न जाने कसरी? र काङ्ग्रेस वेटिङ गभर्मेन्ट, प्रतिपक्षमा बसेको पार्टी वेटिङ गभर्मेन्टको रूपमा रहन्छ। त्यसकारण भोलिको भोट माग्न लानको लागि हामीले आधार बनाउने र यो सरकारलाई विस्थापित नगर्ने भने यो मुलुक भ्रष्टाचारको दलदलमा डुबिसकेको छ। गोकर्ण रिसोर्ट जस्तो मैले सदनमा उठाउँदाखेरि मलाई मुद्दा लगाइयो, मैले तारिक भेट्नु पर्यो अख्तियार र सम्पत्ति सुदृढीकरणमा। अनि काङ्ग्रेसको भ्रष्टाचारको मुद्दा उठाउने काङ्ग्रेसको कार्यकर्ता एउटा मान्यताले मुद्दा लाउँदा पार्टी ठुल्ठुलो हेरेर बस्छ र यो सरकारलाई विस्थापित गर्दैन भने भोलि जनताको बिचमा हामीले मत माग्न जाने कसरी? तपाईँहरूलाई सरकार बनाउनु पर्ने रहेनछ, तपाईँहरूको निर्वाचन घोषणापत्र लागू गर्नुपर्ने रहेनछ, तपाईँहरूलाई सरकार मत दिने किन हामीले भनेर जनताले प्रश्न गरे भने हामी त्यतिखेर के भन्ने? त्यसकारण यो सरकारलाई जति सक्दो विस्थापित गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने आफ्नो विचार राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
ती आफ्ना आफ्ना विचार हामी सबैले अभिव्यक्त गऱ्यौँ। आफ्ना अभिव्यक्तमा हामी यो आफ्नै विचार हो, यो संस्था सङ्गठनलाई माया गर्ने हामीले यहाँसम्म ल्याएको हौँ। अझ माया गर्ने सोच र विचार छ भने पार्टीले सोचोस् भन्ने मात्रै हो। तर मलाई पार्टी संस्था सङ्गठनले हामीलाई हेर्ला भन्ने मलाई लाग्दैन। आफ्नो खुट्टामा महाभारतको युद्धमा अभिमन्युले जसरी लडाइँ लडेको छ, यही सेयर धनी साथीहरूबाट लड्ने हो र सहयोग गर्ने हो र संस्थालाई अगाडि बढाउने हो। यति भन्दै उपस्थित सम्पूर्ण पत्रकार, सेयर धनी र प्रमुख अतिथिलाई हार्दिक धन्यवाद दिँदै प्रथम चरणको यो उद्घाटन सत्र यहीँ अन्त्य गरेको घोषणा गर्दछु र खानापछि सबै साथीहरूलाई बन्द सत्र।